हामी पर्वतासनमा गरेर बसेर गर्नुपर्ने क्रिया चाहिँ छ। पर्वतासन भनेको हजुरलाई थाहा छ नि हैन? पर्वतासन म यहाँ एउटा चाहिँ ब्याकग्राउन्ड म्युजिक लाउँदैछु है। अब हामी यो ब्याकग्राउन्ड म्युजिक सँगसँगै पर्वतासन भनेको यहाँ सुन्नुहोस् है। अब आफ्नो शरीरलाई पर्वत बनाउने। अब यसरी यो हातले यो हत्केलाई टेक्ने है, ठ्याक्क यसरी, अनि यो पाइतालाई पनि टेक्ने यसरी, यसो गर्नु यसरी। अब यसो गरेपछि यो पर्वतासन भयो, यो पर्वत भयो नि हैन। अब यो पर्वतासनमा हामी के के गर्छौँ त? पहिला हामी यो गोडालाई यसरी उखाड्छौँ थोरै यसरी, 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 17 18 20 21 22 23 24 20 27 28 29 30 31 33 34 35 36 37 38 39 40। र सक्नेले 50 गर्दा पनि हुन्छ, 100 गर्दा पनि हुन्छ, तर अहिले चाहिँ नगरौँ, यति मात्रै गरौँ है। अब बिस्तारै याद गर्ने। अब फेरि त्यसरी नै पर्वतासन है, फेरि पनि त्यसरी नै बसौँ, फेरि पनि हजुर पर्वतासन है त झ्याप्प। अब त्यसपछि अब यो गोडालाई यसरी पालै पालो, यो त यसरी 1 2 3 4 6 7 8 10 11 12 14 15 16 18 19 20 22 23 24 26 27 28 30 30 31 33 34 35 36 38 39 40। अब थकाइ मारौँ एकछिन, फेरि एकछिन फेरि थकाइ मार्ने है, एकछिन थकाइ मार्ने। अनि फेरि पर्वतासनमै छ है, फेरि फेरि त्यसरी नै बस्नु ढ्याप्प। अब चाहिँ खुट्टा फटाउने यसरी, 1 2 3 4 5 6 7 8 9 10 11 12। मनमनले गर्नुभयो भने हुन्छ। 30 21 24 28 30 31 30 33 30 35 36 30 30 39 40। आहा, यस गर्दाखेरि चाहिँ अलिक बढ्ता चाहिँ श्वास बढ्दो रहेछ क्या। आहा, ल एकछिन एकछिन श्वास सामान्य हुन दिनु। याद गरौँ त हाम्रो शरीर कस्तो हुँदैछ, याद गरौँ है। ल अब फेरि पर्वतासन टक्क। ल यो हो। अब चाहिँ दुवै गोडालाई हामी यसरी गर्छौँ, यसरी भ्याएको त उफ्रे जस्तो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 14 24 30 30 28 35 36 38 30 40। ओहो, आहा, कस्तो छ, आनन्द आउँदैछ कि छैन याद गर्नु है। काहीँ अप्ठ्यारो भयो भनेदेखि त्यहीँको त्यहीँ टक्क हरिनु होला। आहा, गर्मीको बेला हिउँदोमा चाहिँ यो विधि साह्रै आनन्द आउँछ। गर्मीको बेला अलिक पसिना चटचट आइसक्यो है। ओहो ओहो, हाम्रो युवा मित्रहरूलाई चाहिँ अलिक बढी आनन्द आउँदै होला। अब पर्वतासनमा गर्ने एउटा हो त्यो विधि चाहिँ। फेरि बसौँ पर्वतासन, फेरि पर्वतासन। यो सजिलो छ यो चाहिँ, यो चाहिँ थोरै मात्रै गर्छौँ यो चाहिँ है, यो 10 पटक मात्रै गरौँ, 20 गरौँ, 20 गरौँ ल। कति गर्ने अब यसरी दाहिने देब्रे, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आहा आहा, हेर्नु त बोसो अलिअलि पेटको बोसोहरू अलिअलि घट्यो कि घटेन होला, हेर्नु त। ओहो, पर्वतासन हेर्नु त, हनुमानले सिँगै पर्वत उचालेको थियो भने हामीले अब हनुमानले गर्दा जस्तै त्यो आसन गर्नु के अब सकिने रहेछ नि त गर्दाखेरि है। ल कति राम्रो गर्नुभयो हजुरहरूले। अब के गरेर अलिकति थकाइ त मार्नुपर्ने छ, श्वास बढिरहेको छ, श्वासलाई सामान्य हुन दिउँ। अब यो पछि हामी सजिलो छ। अब यो पछि हामी के गर्छौँ, यो हातलाई यसरी राखेर अब हामी भुजङ्ग आसन गर्छौँ ल। हेर्नुहोस् यहाँ यो भुजङ्ग आसन है, पहिला पुरा यो शरीरलाई है पहिला यसरी सिधा यसरी यो कुइनाले टेकेर बस्नु त एकचोटि, यसरी घोप्टो परेर बस्यो, कुइनाले टेक्ने होइन, शिरलाई सिधा बनाउने, अनि यो पछाडि यो औँलाको यो बुढी औँलाले मात्रै टेक्ने है। जिउलाई उठाउँ त यसरी चट्ट, योलाई उठाउने यसरी चट्ट उठाउने, उठ्यो उठ्यो नि होइन। अब यसलाई तलमाथि, अब यो बोसो यसले घटाउँछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हेर्नु त यो पेटको बोसो घटाउने अचुक विधि हो है यो। हेर्नुहोस् यो सक्दाखेरि दिनै पछि यो जहाँ हजुरहरूले यो मात्रै चाहिँ टक्कसँग यसरी सिधा गरेर गर्दा हुन्छ, बोसो घट्छ है। यति गर्दाखेरि घटेन भने अझै योभन्दा अर्को सजिलो तरिका छ, त्यो चाहिँ केही गर्नु पर्दैन। हेर्नु है यहाँ यसरी नै यो अब यो गोडाले यसरी एक थाम्ने, यो कुनले थाम्ने, अब केही गर्नु पर्दैन, टक्क सिधा हुने गर्ने। अब लु कति गर्न सकिन्छ, यस गर्नेले 100 पनि पुर्याउँछ होइन, सक्नेले। हामी कम्तीमा 20 चाहिँ गर्नु। माथि छतमा हेरौँ है, अन्य छतमा शिर शरीर सिधा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हेर्नु त कति सजिलो। आह आह, अब एकछिन थकाइ मार्ने ल, हत्केलामाथि हत्केला राखेर एकछिन आनन्द ल, एकछिन रेस्ट गरौँ, पुरा मजाले रेस्ट गरौँ। अब है, अब यस्तै छ होइन, अब यो हात यस्तै छ, कुइनाले टेकेको छ होइन, पन्जाले पर यसरी राख्यो। अब यसरी लग्यो भने त अब यो भुजङ्ग आसन, भुजङ्ग भनेको सर्प, सर्पले टाउको उठाए जस्तो गरेर हामी उठाउँछौँ। यो सर्पको पुच्छर बनाउनलाई यो पहिला यो जोड्ने, यो पछाडि देख्नुभयो? यसरी जोड्ने है यो पाइतालाई, अनि सरक्क राख्ने। अनि अब टाउको उठाउने। अब यो भुजङ्गासन गर्दाखेरि यो बजरङ्गी आसनमा हामी एउटै भुजङ्गासनलाई पनि हामी तीन तरिकाले गर्छौँ। के गर्छौँ? एउटा पहिला अलिक थोरै उठाउँछौँ, अलिक ढिलो यसरी गन्छौँ, 1 2 3 4 5 6 7 8 9 10। है। अब फेरि यसैलाई योभन्दा अलि माथि उठाउँ, अलि छिटो पनि गरौँ ल। 1 2 3 4 5 6 7 8 9 10। आहा ल अब अन्तिम है। तेस्रो चाहिँ त्यो चाहिँ के गर्छौँ भने हामी सकेसम्म माथि उठ्छौँ ग्रुपकै, अनि अलिक छिटो पनि गर्छौँ है। त्यो 1 2 3 4 5 6 7 8 9 10। आहा आहा। ल अत्यन्तै होसपूर्वक हामीले गऱ्यौँ है। ल हेर याद गर्नु त, अब आनन्दको त्यो आयो। मुख्य रूपमा आनन्द चाहिँ आउनुपर्छ है। हेर्नुहोस्, गरेको हाम्रो जुनसुकै क्रियाहरूबाट पनि हामीलाई आनन्द आएको त्यो अनुभूति याद गर्ने, त्यो आइरहेको हुन्छ आफै, तर हामीले त्यसलाई फिल पनि गर्न सक्नु पर्यो। नत्र भने फिल गरिएन भने त्यो गरे गरे केही न केही अर्थ हुँदैन। त्यसकारण हामी जे गर्छौँ त्यसबाट हाम्रो चाहिँ शरीरमा हाम्रो अङ्गहरूमा परेको प्रभावलाई याद गर्ने है त। अब यो पछि अब हाम्रो उत्तानो परेर गर्ने आसन छ है। अब आकाशतिर फर्किने, देब्रेतिरबाट कोल्टो फर्किने है। ध्यानबाट उठ्दा चाहिँ जहिले पनि दाहिनेतिरबाट उठ्ने, अरू बेला कोल्टो फर्किँदाखेरि देब्रेतिरबाट उठ्ने, अनि सुतेर उठ्दा पनि देब्रेतिरैबाट उठ्ने है। किनभने यो देब्रेतिर हाम्रो मुटु हुन्छ क्या, त्यो मुटुलाई जतन हुन्छ त्यसो गरेर ल है त। यसरी देब्रेतिर कोल्टो फर्क्यो, उत्तानो पर्नु त अब सजिलो छ, केही छैन, बच्चाहरू खेले जस्तै छ, सजिलो छ है। अब हामीले त यो हातलाई पन्जा यसरी बनाएर साङ्ली बनाएर यता राख्नु यसरी है। हामी मर्कट आसन गर्छौँ। अब गोडालाई यसरी हिपनेर ल्याउँ है। अनि अब हामी मर्कट आसन भनेपछि के गर्छौँ, यो घोडा एकतिर हाम्रो अनुहार अर्कोतिर हुन्छ। त्यो हामी धेरै गर्दैनौँ, यो 10 पटक मात्रै गर्छौँ ल त। यसरी श्वास फ्याँक्दै श्वास फ्याँक्दै यतै 1, श्वास लिँदै 2, अब यहाँ आउँदा श्वास लिएको हुन्छ, यता जाँदा छोडिन्छ, 3 4 5 6 7 8 9 10। ल 10 भनेपछि यता 10 यता 10 गर्दा 20 भयो नि त। यो मर्कट आसन। यसो गर्दाखेरि हाम्रो यो पेटको भाग कति यो खुम्च्यो खुम्च्यो खुम्चेन, अलि धेरै गर्दा त याद हुन्थ्यो, अलिक थोरै गरियो है। ल अब यो पछि अब हामी के गर्छौँ, फेरि त्यसरी राख्छौँ र अब हामी यो शिर पनि उठाउँछौँ है। यो शिर उठाउँछौँ र यो शिरले यो कुइनाले दाहिनेले देब्रे घुँडा अनि देब्रेले दाहिने घुँडा यसो गर्छ यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 है। ल सजिलो फिल गरौँ, सजिलो सजिलो बच्चामा खेले जस्तै अनुभूति गर्ने है, बच्चामा खेले जस्तै अनुभूति गर्ने, बच्चामा खेले जस्तै गरेर हामी गर्छौँ सबै क्रियाहरू। ल अब यो पछि चाहिँ हामी साइकल कुदाउँछौँ है। अब शिर उठाउने, गोडा पनि उठाउने, हात पनि यसरी गर्ने, यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20। अब यसरी उल्टो 1 2 3 4 5 6 7 8 10 11 12 14 15 16 17 18 19 20। एकछिन थपेमा कस्तो हुँदैछ, कस्तो हुँदैछ याद गर्नु होला, कस्तो हुँदैछ अघि। ओहो, अब यो पछि हामी ताली पड्काउँछौँ। ताली माथि होइन, यहाँ टाङ मुनि पालै पालो। 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20। आहा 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 भन्नु त एकचोटि सबैजनालाई आहा गर्दाखेरि अरू बढ्ता हामीलाई फिल हुन्छ। अब यो पछि हामी अझै सजिलो छ, त्यो चाहिँ हामी के गर्छौँ, गोडा सिधा पार्ने है, गोडा सिधा पार्ने, दुईटै गोडालाई भुइँमा नछाउने है, तर पालै पालो हावामा तलमाथि गर्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 13 14 16 17 18 19 20। ल यति नै गरौँ है, थोरै थोरै गरौँ, याद गरौँ त। अब हाम्रो यो कम्मरभन्दा मुनिको भाग, यो शरीरको यो गोडाको नसाहरू तनक्क कति तनक्क भयो। अब यो पछि फेरि हामी गर्छौँ अर्को छ, ल त्यो खुट्टा, अब यो हातको ताली, अब खुट्टाको ताली रहेछ। अब हेर्नु त, यो खुट्टा पटाउने ताली ल्याउने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हेर्नु त, यसो गर्दाखेरि यो ताली पड्काउँदाखेरि यहाँ जुन भाग हुन्छ यो भागमा त्यो दबाब दिँदाखेरि चाहिँ हाम्रो रक्त विकारहरू, त्यो ब्लकेजहरू चाहिँ हाम्रो खुल्छ यो ठाउँमा, जस्तो युरिक एसिडहरू जस्तो होइन। अब यस्तो यो क्रियाहरूबाट हाम्रो चाहिँ कोलेस्ट्रोल घट्ने, युरिक एसिडहरू चाहिँ यहाँ घट्ने, यस्ता खालका कतिपय यो लाभहरू जो चाहिँ अनगिन्ती हुन्छ, त्यसलाई हामी हिसाबै गर्न सक्दैनौँ। त्यस्तो त्यस्तो लाभ चाहिँ यो भइरहेको हुन्छ है त। अब अघि एक एकवटा गुणा त हामीले सजिलै तलमाथि गऱ्यौँ, अझै त्योभन्दा सजिलो हुन्छ होला। हेर्नु त, एकचोटि गरिहेर्नु त, दुइटै गोडालाई तनक्क तन्काउँ यसरी, अनि यसरी धेरै माथि नउठाउने, थोरै चाहिँ 2 3, भुइँमा नछाउने, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आहा, हेर्नु त यहाँ दबाब, यो कम्मरभन्दा मुनिको भागमा चाहिँ यो हिपमा कस्तो दबाब पर्यो। ओहो, आहा। अब यो पछि छ हाम्रो अर्को विधि है, दुईटै गोडाले गर्ने विधि हुन्छ त्यो चाहिँ है। यो चाहिँ अब यो घोडालाई हामी यसरी ल्याउँछौँ, यता ल्याएर छाती छोड्ने फेरि 1 सिधा पार्ने, 2 3 4 5 गरौँ गरौँ, 6 7 8 9 10 11 11 12 13, घोडा अलिक छातीतिर ल्याउने, 14, छातीनिर ल्याउने घोडा, 15 16 17 18 19 20। ल भयो, छोड्नु छोड्नु, 20 भयो। आहा आहा। अब याद गरौँ है, याद गरौँ ल, आफ्नो चाहिँ शरीरको भागमा कुन कुन भागमा के के पर्यो।
अब योभन्दा पछि हामी खुट्टाको कैँची बनाउँछौँ। कैँची भनेको थाहा छ नि होइन? खुट्टालाई सिधा पार्ने अनि पालै पालो तलमाथि यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। शरीर चाहिँ त पानी पानी भइसक्यो। ओहो, एकछिन विश्राम गरौँ। हेर्नु त पसिना कस्तो खलखलायो, कति आनन्द बढ्यो, कति आनन्द बढ्यो, कति आनन्द बढ्यो, हिसाबै छैन आनन्दको त, कति बढ्यो कति बढ्यो है। अब अर्को झन् अझै सजिलो छ, केही गर्न पर्ने, गोडा उठाउने अनि एकपल्ट यता लाने एकपल्ट यता है। यो भर्सक यो मेरुदण्ड चाहिँ नपल्टाएर खालि यहाँदेखि तलबाट यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। याद गरौँ है, याद गरौँ ल, आफ्नो शरीरको याद गर्ने, सजिलो अप्ठ्यारो कस्तो भयो है। र नयाँ मित्रहरू जसले अगाडि अगाडि यो विधि गर्नु भएको थिएन, हजुरहरूलाई हाम्रो गाउँघरको भाषामा कैँडा भन्छ नि, कैँडा लाग्न सक्छ है। भोलि अरू कुनै अरू अङ्गहरू अलिकति असजिलो पनि महसुस गर्न सक्छ, तर त्यतिखेर नडराउनु, केही हुँदैन, यसको कुनै साइड इफेक्ट केही पनि छैन। नियमित रूपमा हामी यो प्रयोगशालामा आइरह्यौँ भने त्यो आफै ठिक हुन्छ, त्यो आफै आफ्नै प्रकृतिले हाम्रो चाहिँ शरीरभित्रकै त्यो अब प्रणालीले त्यसलाई ठिक पारिहाल्छ। त्यसो भए यसको लागि कुनै चिन्ता नगर्नु होला। अब हामी अत्यन्तै सजिलो आसन छ अर्को झन् है, यसको लागि अब हामी के गर्छौँ, यो म चाहिँ अब ठाउँ यता म यतापट्टि फर्केँ ल, अब मलाई हेर्नु होला। ल अब यसरी मलाई देख्नुहुन्छ नि होइन, के हो खै। अब ल याद गर्ने। अब हामी सबैजना है त, सजिलो, एकदम सजिलो छ, झन् सजिलो छ यो त है। ल उत्तानो, सबैले उत्तानो बनाउँदा एकचोटि ल, सबैले फेरि पनि त्यसरी नै होइन। अब हेर्नु, अब यसरी अब हामी के गर्छौँ, यहाँ हेर्नु, अब यो हातलाई यसरी यसरी फजाउने, पाइतला र हातलाई तनक्क तन्काउने, तनक्क तन्काउने है। के भयो मेरो म्युजिक कता के हो? अच्छा एकछिन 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 रेस्ट गर्दै गरौँ एकछिन। मेरो कता के भयो, यसले डिस्टर्ब गर्यो। एकछिन ल। अब मैले भन्दै थिएँ यो गोडालाई पनि है, हातलाई पनि तनक्क तन्काउने, पुरै हामी उभिँदा ताडासन गरेर जस्तै सम्झिने, तनक्क तन्काउने। अनि अब हामी के गर्छौँ, 10-10 पटक गरेर 3 खालको गर्छौँ। एक पटक हामी यसरी शिरले उठाएर यो हातले यो घोडा छुन प्रयास गर्छौँ, छुँदैन भने नछुहोस् है, जबरजस्ती नगर्ने। अनि दोस्रोचोटि त्योभन्दा अलिक लचिलो भएको हुन्छ र घोडासम्म पुर्याउने। अनि तेस्रोचोटि चाहिँ घोडाभन्दा बाहिर पनि पुर्याउन कोसिस गर्ने है त। ल सुरु गरौँ है त। ल एक, जति सकिन्छ त्यति उठाउने, 2 3 4 5 6 7 8 9 10। हो, एकछिन रेस्ट गर्ने।
अब अर्को 10 पटक चाहिँ अब घोडामा पुर्याउने है हात। अब किन अलि लचिलो हो नि त अब त, होइन छैन त। 1 2, अनि यो मेरुदण्ड ढाड त्यस्तो केही समस्या चाहिँ भएको मित्रहरूले चाहिँ अझै याद गर्नुहोला र अझै होस गर्नुहोला है त, अझै होस गर्नुहोला। बिस्तारै गर्ने, बिस्तारै बिस्तारै। ल त 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब फेरि अब त्योभन्दा अब चाहिँ सकिन्छ भनेदेखि त्यो तल घोडाभन्दा मुनि हात पुर्याउने है त। शशिकलाजीको अलिक देखिएन, अलिक यसो सिधा बस्दिनु भए देखिन्थ्यो है। हो त्यतापट्टि ल त, ल तर अलिक जतन गरेर गर्नु ल ढाडको। ल अब ल त सुरु गरौँ। 1, ल बिस्तारै बिस्तारै, त्यति साह्रो नगरौँ, त्यति धेरै थोरै गरौँ। 2 3, यो त धेरै भयो। 4 5 6 7 8, जति सकिन्छ त्यति गरौँ। 9 10, यति नै गरौँ। हस् ल, यो धेरै हुन्छ यो। हस् ल, हरिओम। ल धन्यवाद छ शशिकलाजी हजुरलाई है, कति राम्रो गर्नुभयो। अब योभन्दा पछि अब हाम्रो धेरैवटा आसन चाहिँ छैन है। अब भनेको हामी हाम्रो गोडालाई दाहिने देब्रे गोडालाई पालै पालो 10-10 पटक हामी चाहिँ सुल्टो उल्टो हामी घुमाउँछौँ है। यति नै हो अब है त। अब याद गरौँ त ल, यसरी हामी यतापट्टि फर्किनुपर्छ ल है त। ल अब सुरु गरौँ ल। पहिला दाहिने है, दाहिनेलाई दाहिनेतिर घुमाउँ त यसरी। 1 2 3 4 5 6 7 8 9 10। अब उल्टोपट्टिबाट देब्रेपट्टि। 1 2 3 4 5 6 7 8 9 10। ल अब हेर्नु त, दाहिने र देब्रे गोडाको याद गर्नु त, दाहिने कति हलुङ्गो भयो, देब्रे रिसाइसक्यो। ल अब देब्रेपट्टि फेरि यसरी जाउँछ, देब्रेपट्टिबाट 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई दाहिनेबाट 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै गोडा हेर्नु त, दुइटै गोडा याद गर्नु त। अब बराबरी हामीले चलायौँ, सन्तुलित भयो नि। आहा, एकछिन विश्राम गरौँ टक्कसँग। हा ल श्वास अलिअलि बढेको छ, श्वासलाई सामान्य हुन दिउँ। लपक्क हाम्रो चाहिँ शरीरलाई पुरै पुरै धरतीको काखमा पुरै लपक्क पारेर एकछिन राखौँ त, पुरै विश्राम दिन्छ। टक्कसँग हलुङ्गो गरेर पुरै शरीरको भार जमिनमा राखौँ, पुरै जमिनमा राखौँ त, टक्कसँग याद गरौँ। अब कति आनन्द आएको छ त्यो महसुस गर्ने, आनन्द प्राप्त भएको छ। त्यसलाई जति प्राप्त भएको छ त्यसैमा आज हामी सन्तुष्ट हुन्छौँ है। अब गर्दै जाँदाखेरि त्यसै पनि अब यो बढ्दै जाने क्रिया हुन्छ। आनन्द महसुस गरौँ। हामी जे गर्छौँ त्योभन्दा बढ्ता महत्त्व चाहिँ हाम्रो महसुस गराइमा हुन्छ है। के भयो, के हुँदैछ भन्ने कुराको त्यो सकारात्मक हाम्रो भाव लिएर हामीले चाहिँ पुराका पुरा चाहिँ हामी त्यसैमा हामी चाहिँ पुरा केन्द्रित हुन सक्यो भने अझै हाम्रो चाहिँ त्यो आनन्द बढ्छ है त। ल, यहाँहरू सबैलाई धन्यवाद छ। अब हामीले आजको विधि एकदमै राम्रोसँग होइन, यस्तो गर्मीको बेलामा खलखल्ती पसिना काट्दै भए पनि हामीले सबै विधिहरूलाई पुराका पुरा हामीले अभ्यास गऱ्यौँ है। त्यसको निम्ति हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार, धन्यवाद।